के लोसेर छ?
आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर।
बल्ल पार्टीले कारवाही।
समुदाय एक हौँ। लोकसेवा आयोगको असंवैधानिक तथा असमावेशी विज्ञापन रद्द गर। आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर। संविधान प्रदत्त समानुपातिक समावेशी सुनिश्चित गर। वैश्विक समुदाय राज्यको मूल प्रवाहमा सुनिश्चित गर। महिला आदिवासी जनजातीय जनसङ्ख्या आधारमा समानुपातिक समावेशिताको सुनिश्चित गर। सङ्घीयताबाट प्राप्त उपलब्धिको समावेशी समावेशिताको लागू गर। सम्पूर्ण वैश्विक सीमान्तकृत समुदाय एक हौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई जगजाहेर छ, यहाँहरूलाई थाहा छ, गत जेठ 15 गते लोकसेवा आयोगले जुन स्थानीय तहको निर्वाचन, स्थानीय तहको विज्ञापनको लागि
आम समुदायहरू यतिखेर चाहिँ देशभर आन्दोलनको घडीमा छ। यसै सन्दर्भमा आज देशभरि चाहिँ
र्याली सँगसँगै विशाल जुलुस कार्यक्रम भइरहेको अवसरमा आज इलाममा पनि हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। यो कोर सभालाई हामी थोरै मञ्चबाट जोडेर हामी यो र्यालीलाई समापन गर्ने घडीमा छौँ। यसै सन्दर्भमा
आजका सञ्चालक श्रद्धेय दाई ईश्वर लुङ्गेली, त्यस्तै गरेर कार्यक्रमका नेतृत्वकर्ता आदिवासी जनजाति महासङ्घ र त्यसका अध्यक्ष अभिषेक केक्चेन, उपाध्यक्ष उमेश गुरुङ लगायत सम्पूर्ण आदिवासी जनजाति समुदाय, त्यस्तै गरेर यो अहिले सरकारले निकालेको प्रकाशनबाट पीडित महिला समुदायहरू, त्यसै गरेर पिछडा वर्ग क्षेत्रका समुदायहरू, दलित समुदायका विभिन्न अग्रज व्यक्तित्वहरू र यो निर्णयबाट पीडित सम्पूर्ण समुदायहरूलाई म एकमुष्ट रूपमा युवा विद्यार्थीहरूको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी आज यो विरोध र्यालीमा यो इलामको भूमिमा मात्र नभएर नेपालको 75-77वटै जिल्लामा उत्रिन बाध्य भएका छौँ। किनभने सरकारको सामान्य प्रशासन मन्त्रालयको तर्फबाट र विशेष गरेर लोकसेवा आयोगको तर्फबाट जुन राज्यको संविधानमा भएको अधिकारलाई कुठाराघात गरेर हामी सम्पूर्ण आदिवासी जनजाति समुदायहरू, त्यसै गरेर दलित समुदाय, त्यसै गरेर पिछडा वर्ग समुदाय र महिलाहरूलाई ठग्ने काम भएको छ। त्यसप्रति हामीले खेद प्रकट गरेका छौँ र भर्त्सना प्रकट गरेका छौँ। त्यसकै अभिव्यक्ति स्वरूप आज इलाममा हामीले विरोध र्याली निकालेका छौँ। अब आउने दिनहरूमा 4 गते परीक्षा हुने भनिएको छ। यो परीक्षालाई रद्द गरेर जुन विगतमा राज्यद्वारा नै उत्पीडनमा पारिएका, राज्यद्वारा नै दोस्रो दर्जाका व्यक्ति बनिएका महिलाहरू, आदिवासी जनजाति समुदायहरू र कथित रूपमा राज्यद्वारा नै यो पानी नचल्ने जाति भनेर पिछडा वर्गको रूपमा तल पारिएका दलित समुदायहरूलाई फेरि मूल प्रवाहीकरणमा ल्याउनको निमित्त राज्यले पुनः अर्को चाहिँ यो सूचना जारी गरेन भने, प्रकाशित गरेन भने आदिवासी जनजाति समुदायहरू, महिला, मधेसी, मुस्लिम, त्यसै गरेर दलित समुदायहरू, पिछडा वर्ग समुदायहरू एकजुट भएर आजको भन्दा दोब्बर भन्दा पनि, तेब्बर भन्दा पनि बढीभन्दा बढी उपस्थित भएर यो निर्णयको विरुद्धमा उत्रिन जरुरी छ र अर्को पुनः निर्णय गरेर अर्को सूचना प्रकाशित गराउन जरुरी छ। यो कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँ यदा कदा मैले साथीभाइहरूसँग बस्दाखेरि सुन्ने गरेको छु, आदिवासी जनजातिहरू, त्यसै गरेर चुलो चौका चलाउने महिला समुदायहरू, त्यसै गरेर कथित रूपमा पानी नचल्ने भनेका दलित समुदायहरू र पिछडा वर्ग समुदाय, मधेसी मुस्लिम समुदायहरू चाहिँ खुल्लामा भिड्न सक्दैनन्। त्यसो भएको हुनाले यिनीहरूले बारम्बार आरक्षण खोजिरहेको छ। कुरा त्यस्तो होइन साथीहरू, यदि खुल्लामा भिड्न नसक्ने भएको भए यो ईश्वरी तामाङ खुल्ला रूपमा एउटा अधिवेशन बोलाएर एउटा चाहिँ गौरवशाली विद्यार्थी सङ्गठनको अध्यक्ष हुने थिएन होला। र त्यस्तै गरेर खुल्लामा भिड्न नसक्ने आदिवासी जनजाति समुदाय अथवा महिलाहरू भएको भए आज यहाँले देख्नुभएको छ उपप्रमुख, प्रमुखहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, आदिवासी जनजाति समुदायकै माङ्सेबुङको प्रमुख हुनुहुन्छ, सुनपाको प्रमुख हुनुहुन्छ, त्यसै गरेर महिला समुदायकै उपप्रमुख हुनुहुन्छ, त्यस्तै गरेर आजको राज्यको विभिन्न क्षेत्रमा खुल्ला रूपमा भिडेर पनि विभिन्न नेतृत्वदायी ठाउँमा महिलाहरू, आदिवासी जनजाति समुदायहरू, दलित समुदायहरू पुग्नु भएको छ। तथापि राज्यकै एउटा अवयवहरूले एक कालखण्डमा यो आदिवासी समुदाय जनसमुदायहरूलाई हेपामा राखेको, सीमान्तकृत वर्ग समुदायको रूपमा राखेको र यो कथित रूपमा चाहिँ छोइ छिटो चल्ने समुदायको रूपमा राखेको, त्यसै गरेर दलित समुदायलाई कथित रूपमा पानी नचल्ने समुदायको रूपमा राखेकोले गर्दा आज मूल प्रवाहीकरणमा आउन नसकेको। महिलाहरू त आज पनि चुला र चौका सम्हाल्ने कुरामै व्यस्त बनाइएको हुनाले उहाँहरू राज्यको मूल प्रवाहीकरणमा आउन नसकेको। त्यसो भएको हुनाले यो राज्यद्वारा नै ठगिएको व्यक्तिहरूलाई राज्यले नै समतामूलक समाज निर्माणको लागि समानताको स्थितिमा पुर्याउनको निमित्त र यो चाहिँ एउटा न्याय, सामाजिक न्यायको हिसाबले समावेशी तवरले समावेशिता गर्दै लोकसेवा, राजनीतिक क्षेत्र, शैक्षिक क्षेत्र र विभिन्न क्षेत्रहरूमा अगाडि बढाउनु पर्ने भएको हुनाले यो समावेशी सिद्धान्त लागू गरिएको। हामी यो समुदाय, यो लिङ्ग, यो वर्ग, यो क्षेत्रको मान्छेहरूले हामीलाई सधैँभरि यो आरक्षण चाहियो, समानुपातिक समावेशिता चाहियो भनेको होइनौँ। हामी पनि राज्यको यो जुन ठग्ने समुदाय छ त्यो समुदायको बराबरीमा आइपुगिसके पछाडि समतामूलक समाज निर्माणको सिद्धान्तद्वारा समानताको स्थितिमा आइसके पछाडि प्रतिस्पर्धा गर्न तयार छौँ। ईश्वरी तामाङ लगायत केही यही समुदायका मान्छेहरू र यो समुदायको सम्पूर्ण मान्छेहरू पनि खुल्लामा पनि भिड्न तयार छ। तर राज्यले ठगेको समुदायलाई राज्यले नै सामाजिक रूपमा न्याय गर्नुपर्छ भन्ने हिसाबले हामीले यो आन्दोलन छेड्न तयार भएका छौँ। हामी चुनौती दिन चाहन्छौँ युवा विद्यार्थीहरूको तर्फबाट कि यो राज्यको अहिले यो लोकसेवा आयोग, सामान्य प्रशासन मन्त्रालयले चाँडोभन्दा चाँडो यो निर्णय सच्याएर पुनः अर्को सूचना प्रकाशित गरेर समानुपातिक समावेशिताको संविधानमा भएको सिद्धान्त अनुरूप यो सूचना प्रकाशित गरोस् भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अभिवादन, फ्याफुल्ला, सेवारो, रसिदेले, जोजोलोपा। धन्यवाद।
नेता ईश्वरी तामाङज्यू, यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि महिला नेत्री सङ्गीता थामीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आज यो इलाममा पनि एउटा शान्तिपूर्ण तरिकाले हामीले र्याली निकालिरहेको बेलामा राज्यले जुन लोकसेवा आयोगमा असंवैधानिक ढङ्गबाट संविधानको बरखिलाफ गर्दै आदिवासीको विरुद्धमा यो जुन विज्ञापन आउट गरेको आदिवासी समुदायहरूले एउटा राष्ट्रिय इस्युको रूपमा लिएर चाहिँ अघि बढिरहेको छ। यसमा हामी सधैँभरि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ इलाम लगायत हाम्रो जातीय संस्था सबै वर्ग क्षेत्र समुदायका हामी सम्पूर्ण अघि बढ्न एकदमै जरुरत छ भन्दै अबको निकास खोज्न हामी सम्पूर्ण एकजुट हुनुपर्छ भन्ने केही शब्द राख्दै म यहाँबाट बिदा हुन्छु।
नेत्री सङ्गीता थामीज्यू, यसै गरी यो कोट सभालाई सम्बोधन गरिदिनु हुनका लागि दलितहरूको तर्फबाट दलित अभियन्ता आदरणीय मनकुमार बराइलीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यो कार्यक्रमका सञ्चालक आदिवासी जनजाति महासङ्घ इलामका सचिव किशोर लुङ्गेलीज्यू, यो कार्यक्रममा उपस्थित आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, विभिन्न विद्यार्थी नेताहरू, साथीहरू, सम्पूर्ण सञ्चारकर्मी आदरणीय महानुभावहरू, महिला नेत्री र पछाडि परिएको वर्ग क्षेत्र समुदायको तर्फबाट प्रतिनिधित्व गरेर नेतृत्व गरेर यो कार्यक्रममा यो आन्दोलनमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी आदरणीय महानुभावहरू, आज यो ठाउँमा उभिएर यो कुराहरू गरिरहँदाखेरि हामीलाई दुःख लाग्छ। हामीले दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट, सबैभन्दा नमुना, सबै समुदायको हक अधिकारलाई चाहिँ सुनिश्चित गरिएको, सबै समुदायले कसैले पनि अधिकारको लागि आन्दोलन गर्नु नपर्ने किसिमको संविधान प्राप्त गर्यो भनेर गर्व गरिरहँदाखेरि आज हामीले त्यही संविधानमा भएको प्रावधानलाई कार्यान्वयन गर्नको लागि यसरी आन्दोलनमा उभिनुपर्ने अवस्था छ। हामी अहिले 2072 साल असोज 3 गते नेपालको संविधान प्राप्त गरिसके पछाडि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ। नेपालको संविधानले प्रस्तावनामै नेपालको विगतको राज्य व्यवस्थाको कारणले गर्दाखेरि हिजोको दिनमा राज्यले गलत नीति अवलम्बन गरेको कारणले, हिजोको राज्यको व्यवस्था गलत भएको कारणले गर्दाखेरि निश्चित समुदाय, निश्चित वर्ग, निश्चित क्षेत्र, निश्चित लिङ्गका मानिसहरू पछाडि परेको कारणले अहिले समानुपातिक समावेशीकरणको कुराहरू, सकारात्मक विभेदको कुराहरू, आरक्षणको कुराहरूलाई समावेशीकरण सिद्धान्तको रूपमा अवलम्बन गरेको कुरा नेपालको संविधानले स्वीकार गरेको चाहिँ प्रावधान छ। तर यो पछिल्लो समयमा भएका गतिविधिहरू हामीले अध्ययन गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि घुमाउरो तरिकाले यो आरक्षणको व्यवस्थाहरूलाई पछाडि पारिएको वर्ग क्षेत्र समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि, राज्यको मूल धारमा ल्याउनको लागि घुमाउरो तरिकाले बायस गर्दै लगिरहेको अवस्थाहरू छ। समावेशीकरण गर्नुपर्ने समुदायलाई बहिष्करणतर्फ अगाडि बढाइरहेको यो तितो यथार्थ छ। यसकारणले पनि हामीले यो आन्दोलनहरू अगाडि बढाउनु पर्ने, यो किसिमको ऐक्यबद्धता जारी गर्नुपर्ने अवस्था छ। नेपालको कुल जनसङ्ख्याको झन्डै 60 लाखको हाराहारीमा रहेका दलित समुदायहरू जो हिजोको दिनमा जाति हिसाबले पनि पछाडि थिए, वर्गीय हिसाबले पनि पछाडि रहेको अवस्था छ र दोस्रो दर्जाको मान्छेको रूपमा, मान्छे नभएको अवस्थाको रूपमा चाहिँ परिभाषित गरेको अवस्थाहरू छ। त्यो भनेको दलित समुदाय आफै रहरले दलित भएको होइन साथीहरू, महिलाहरू आफै रहरले महिला हुन चाहेको होइन, आदिवासी जनजातिहरू आफै रहरले चाहनाले आदिवासी जनजाति भएको होइन। हिजोको राज्य व्यवस्थाले अपनाएको गलत नीति, गलत अभ्यासको कारणले गर्दाखेरि, गलत व्यवस्थाको कारणले गर्दाखेरि हामीले त्यसलाई हेर्न चाह्यौँ भने विगतका चाहिँ धर्मग्रन्थहरू हेर्न सक्छौँ, विगतका व्यवस्थाहरू हेर्न सक्छौँ। हिजो अस्तिसम्म पनि महिलाहरूले पढ्न नपाउने स्थिति थियो, छोरीहरूले पढ्न नपाउने स्थिति थियो, तल्लो जातिका मान्छेले वेदहरू छुनु हुँदैन, पढ्नु हुँदैन भन्ने स्थिति थियो। यस कारणले गर्दाखेरि आज प्रतिस्पर्धा गर्ने ठाउँसम्म समुदायको सबै मान्छेहरू, दलित समुदायका सबै मान्छेहरू पुग्न सकेका छैनन्, आदिवासी जनजाति समुदायका सबै मान्छे पुग्न सकेका छैनन्, अपाङ्ग भएका सबै व्यक्तिहरू पुग्न सकेका छैनन्। यो कारणले गर्दाखेरि हामीले अरू केही भन्न चाहेको होइन। नेपालको संविधानले व्यवस्था गरेका अत्यन्तै सुन्दर व्यवस्थाहरू छन्, नेपालको संविधानको प्रस्तावनाले व्यवस्था गरेका अत्यन्तै राम्रा व्यवस्थाहरू छन्। हिजोको निरङ्कुश सामन्ती त्यो किसिमको व्यवस्थाले सिर्जना गरेका सबै खाले विभेदहरू, सबै खाले उत्पीडनहरूको अन्त्य गर्नको लागि नै यो आत्मसात गर्दै भन्ने त्यो प्रस्तावनामै उल्लेख भएको कुराहरू आज किन राज्यको निकायमा बस्ने व्यक्तिहरू यो स्वीकार गर्न चाहनुहुन्न? यो देख्दाखेरि हामीलाई अचम्म लाग्छ, अत्यन्तै दुःख लागेर आएको छ। त्यसकारणले गर्दाखेरि यो इलाममा मात्रै होइन, देशव्यापी रूपमा यो किसिमको आन्दोलनहरू जबसम्म आरक्षण व्यवस्थालाई पछाडि पारिएका वर्ग क्षेत्र समुदायलाई पनि राज्यको मूल निकायमा, मूल धाराहरूमा, मुख्य राज्य व्यवस्थाको मुख्य राज्य सञ्चालनका मुख्य निकायहरूमा पुग्ने गरेको व्यवस्था हुँदैन, तबसम्म हामीले यो किसिमको आन्दोलनहरू सङ्गठित किसिमले अगाडि बढाउनु जरुरी छ। हामी सबैजना ऐक्यबद्ध भएर सङ्गठित भएर यो आन्दोलनलाई अगाडि बढाउन सक्यौँ भने हामीले चाहेको लोकतन्त्र, हामीले चाहेको गणतन्त्र, हामीले चाहेको सङ्घीयता, हामीले चाहेको अधिकारको विकेन्द्रीकरणको अभ्यासहरू प्राप्त गर्ने अवस्था आउँछ। त्यसो भयो भने समावेशीकरणको कुराहरू, सामाजिक न्याय प्राप्त गर्न चाहिँ सजिलो हुन्छ। आज पनि दलित समुदायका थुप्रै व्यक्तिहरू विभेदित हुनु परेको स्थिति छ। आज पनि धारामा पानी छोएको न्युमा थुप्रै साथीहरू कुटिनु भएको छ। आज पनि निर्वाचित भएर पनि दलित समुदायका जनप्रतिनिधिहरू अपमानित हुनु परेको स्थिति छ। यसकारणले गर्दा अहिले पनि यो आरक्षण व्यवस्थाको चाहिँ महत्त्व, आरक्षण व्यवस्थाको चाहिँ ऐक्य आवश्यकता चाहिँ सकिएको छैन। म यो कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेका यी अधिकारहरूलाई सुनिश्चित गर्नको लागि, यी अधिकारहरूलाई व्यवस्थित गर्नको लागि नै अहिलेका राज्य व्यवस्थाहरू होला, अहिलेको राज्यको संयन्त्रहरू होला। त्यसकारणले म राज्य समक्ष, नेपालको सरकार समक्ष, नेपाल सरकारको विभिन्न निकायहरू समक्ष र त्यहाँ भएका मान्छेको मानसिकताले चाहिँ समस्या हो कि भन्ने लाग्छ। त्यसकारणले संविधानले, कानुनले, अन्तर्राष्ट्रिय व्यवस्थाहरूले, नेपाल सरकारले समय समयमा गरेका चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूले पनि पुष्टि गर्छ कि नेपालमा आरक्षणको कुराहरू, पछाडि पारिएको वर्ग क्षेत्र समुदायको चाहिँ मूल प्रवाहीकरणको कुराहरूलाई स्वीकार गरेको छ। म धेरै कुराहरू राख्न चाहन्न, अरू पनि थुप्रै वक्ताहरू हुनुहुन्छ। मैले यति कुरा राखेर म यो आन्दोलनमा यो किसिमको आवश्यकताको कुराहरूमा हामी सधैँ अगाडि बढ्नुपर्छ। ऐक्यबद्ध भएर म सबै उत्पीडित दलित समुदाय, सम्पूर्ण महिलाहरू, सम्पूर्ण आदिवासी जनजाति समुदायहरू, सम्पूर्ण पछाडि पारिएका वर्ग क्षेत्र समुदायलाई यो आन्दोलनमा, यो आवाजमा साथमा साथ मिलाउनको लागि म अनुरोध आग्रह गर्न चाहँदै म प्रतिनिधिमूलक भनाइ राखेर म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। दलित समुदायलाई प्रतिनिधित्व गरिराख्नुभएका अभियन्ता मनकुमार बराइलीज्यू। यसै गरी यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि आदिवासी जनजाति महासङ्घका अभियन्ता किराँत राई यायोखाका केन्द्रीय सचिव आदरणीय कृष्ण राईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यस लोकसेवा आयोगको यो बडो विरोधाभास र यो अन्यलतापूर्ण विषयलाई चिर्नको निमित्त अगुवाई गरिरहेका सम्पूर्ण जातीय सङ्घ संस्थाका छाता सङ्गठनको रूपमा रहेको अग्रणी नेतृत्व भूमिका निर्वाह गरिरहनुभएको नेपाल आदिवासी जनजाति महासङ्घ इलामका नेता अध्यक्ष अभिषेक हेक्तेनज्यू, त्यस्तै गरेर विभिन्न जातीय सङ्घ संस्थाबाट विभिन्न तह तबका र क्षेत्रबाट प्रतिनिधित्व गर्दै ऐक्यबद्धता जनाएर पाल्नुभएका आदरणीय न्यायप्रेमी महानुभावहरू र सम्पूर्ण इलामवासी महानुभावहरू, सर्वप्रथम म सिङ्गो किराँत र यायोखा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवा नमस्कार, अभिवादन। उपस्थित महानुभावहरू, वास्तवमा नेपालमा जुन व्यवस्था गरिएको छ अहिले बहुजाति बहुभाषिकलाई चाहिँ समावेशिताको माध्यमबाट चाहिँ हरेक क्षेत्रमा राजनीतिदेखि लिएर हरेक लोकसेवा क्षेत्रमा, निजामती कर्मचारी क्षेत्रमा पनि समावेशिताको आधारमा चाहिँ अगाडि बढाइरहेको सन्दर्भमा हरेक ऐन नियम र सम्पूर्ण कुरालाई लोकतन्त्रको समेत बरखिलाफ गर्दै वर्तमान सरकार नेपाल सरकारले चाहिँ अहिले समावेशितालाई कुल्चेर अगाडि बढेको छ र अहिलेको विज्ञापन आह्वान गरेको छ र जसको परीक्षा पनि नजिकिँदै आइरहेको सन्दर्भमा आज देशव्यापी रूपमा आन्दोलनको चरणमा इलाममा पनि हामीले आज आन्दोलनको यो सिटी जुलुस माध्यमबाट नेपाल सरकारले सावधानीको लागि खबरदारी गरिरहेका छौँ र यो महिनौदेखि विशेष गरेर सम्पूर्ण उत्पीडित पछाडि परेका वर्ग समुदाय सम्पूर्णले एकबद्धता जनाएर केन्द्रदेखि लिएर हरेक तह तबका क्षेत्रमा चाहिँ विभिन्न आन्दोलनको स्वरूपका साथमा आन्दोलनको चरणहरू अगाडि बढिरहेको छ र यसै सन्दर्भमा इलाममा पनि हामी सम्पूर्ण उत्पीडित समुदाय वर्ग क्षेत्र सबै भएर आज हामी आन्दोलन गरिरहेका छौँ र फेरि पनि हामी सिङ्गो केन्द्रको तर्फबाट पनि हामीले पटक पटक राज्यलाई चाहिँ खबरदारी गर्दै आइरहेका, पहल गर्दै आएका थियौँ र सो कुरालाई पनि अहिलेसम्म पनि आत्मसात नगरिकन जबरजस्ती ढङ्गले चाहिँ परीक्षाको सङ्घारमा पुगिरहेको सन्दर्भमा अझ पनि हामी यसलाई विघटन गरेर फेरि पनि पुनः समावेशिताको आधारमा सम्पूर्ण जाति वर्ग समुदाय क्षेत्र सबैलाई समावेशिता गराएर चाहिँ अर्को विज्ञापन आह्वान गरेर फेरि पनि समावेशिताको आधारमा अगाडि बढाउनको लागि हामी हार्दिक आग्रह गर्दै र आह्वान गर्दै राज्यलाई सचेत गर्दै आज हामीले यो आन्दोलन गरिरहेका छौँ र फेरि पनि यस्ता खालका आन्दोलनहरू अझ व्यापक रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ र जसको लागि हामी सम्पूर्ण पछाडि परेका वर्ग समुदाय क्षेत्र उत्पीडित सम्पूर्ण दलित उत्पीडित सबै एकबद्धता भएर अगाडि बढ्नुपर्ने सन्दर्भमा हामी जहिले पनि खबरदारी गर्नको लागि हामी पछाडि पर्नुहुन्न र यस्ता खालका आन्दोलनहरूको लागि हामी सधैँ सचेत र सजग रहनुपर्छ भन्ने कुरामा यहाँलाई म आह्वान गर्न चाहन्छु। र वास्तवमा यो विशेष गरेर युवा वर्गको लागि यो एउटा ठुलो चुनौती र एउटा चाहिँ ठुलो चुनौती रहेको छ। युवाहरू विशेष गरेर कर्मचारी क्षेत्रबाट चाहिँ अगाडि बढेर कर्मचारी तन्त्रमा अगाडि बढ्नको लागि यो ठुलो बाधा अवरोधको रूपमा खडा भएको छ यो समावेशिताको उल्लङ्घनले। र यो कुरालाई पनि म ध्यान आकर्षण गर्दै सम्पूर्ण महानुभावहरूले आगामी दिनहरूमा पनि यस्ता खालका आन्दोलन गर्नु परेमा योभन्दा अझै चरम उत्कर्षको आन्दोलनहरू हामीले चर्काउन पनि पछि पर्नु हुँदैन भन्ने कुरालाई आह्वान गर्दै यो आन्दोलनलाई सशक्त रूपमा अगाडि उठाउनको लागि सम्पूर्णलाई म आह्वान गर्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार, अभिवादन।
धन्यवाद किराँत र यायोखाका केन्द्रीय सचिव आदरणीय कृष्ण राईज्यू। अब हामी कोर्ट सभाको समापनको घडीमा छौँ। यो आन्दोलनको दौरानमा संयोजनकारी भूमिका निर्वाह गरिरहेको नेपाल आदिवासी जनजाति महासङ्घ इलामका आदरणीय अध्यक्ष चक्रेकदेन अभिषेकज्यूलाई आफ्नो मन्तव्यसहित कोर्ट सभा समापन भएको घोषणा गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। यहाँ उपस्थित रहनुभएका आदरणीय आदिवासी जनजातिका अभियन्ता मित्रहरू, महिला अधिकारकर्मी, दलित अधिकारकर्मी, विभिन्न पेसा समुदायमा रहनुभएका आदरणीय अधिकारकर्मी मित्रहरू, सबैलाई म एकपल्ट अभिवादन सेवाहरू टक्राउन चाहन्छु। आज यो इलामको यो सुन्दर नगरीमा हामीले आज समावेशीको आधारमा कोटाहरू सुनिश्चित गर भनेर आज हामीले यो आन्दोलनमा सहभागी गरेर कता कता आज मलाई लाज लागिरहेको छ। हिजोको जनआन्दोलनले, हिजोको चाहिँ 65को जनआन्दोलन, 10 बजे जनआन्दोलनले सुनिश्चित गरेको लोकतन्त्रमा र बनेको संविधानले सुनिश्चित गरेको प्रस्तावना सुनिश्चित गरेको समावेशी सिद्धान्तलाई कुल्चेर अहिलेका श्री श्री 3 महाराजहरूले, विशेष गरेर लोकसेवा आयोगका प्रमुखले, लोकसेवा आयोगले जेठ 15 गते जुन समावेशीको आधारमा चाहिँ सुनिश्चित हुनुपर्ने आरक्षण कोटाहरू कटाएर कर्मचारी भर्ना आयोगको विज्ञापन गर्यो, त्यस सम्बन्धी त्यसैबाट आज हामी चाहिँ उत्पीडित समुदायहरू, आदिवासी जनजाति, दलित महिलाहरू आन्दोलनमा छौँ। यो सन्दर्भमा हिजो हामीले एउटा राजा, सामन्ती राजा फ्याल्यौँ, तर आज त्यसको दशौँ गुणा बढी सामन्तीहरू आज हाम्रो देशमा भइरहेको महसुस आज आदिवासी जनजाति, महिला, दलित, उत्पीडित समूहहरूले गरिरहेको छ। आज यही हामीसँग हुने अन्य समुदायसँग हाम्रो लडाइँ होइन, यही हामीसँग हुने अन्य समुदायसँग हाम्रो लडाइँ होइन। आज देशको नेतृत्व।
बस्ने श्री तीन राजाहरूको विरुद्धमा हाम्रो आन्दोलन हो कि संविधानमा सुनिश्चित गरेको कुराहरूलाई न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै लागेर त्यसलाई नामेट बनाउने कुराहरू गरिरहेको छ। संविधानलाई व्याख्या गरेर संरक्षण गर्ने जिम्मा पाएका न्यायपालिकाले संविधानमा भएका धारा धाराहरूलाई कुल्चेर उसले चाहिँ संविधान यो आयोग यो विज्ञापन ठिक छ भनेको छ। लोकसेवा आयोगको आफ्नै छोरी, त्यो मैनालीको आफ्नै छोरी महिलाको आयोग कोटाबाट चाहिँ उसले आफ्नो परराष्ट्र मन्त्रालयमा निकालेको थियो। आफ्नो छोरीहरू, आफ्नो सन्तानहरू सुनिश्चित हुन गर्नका लागि आरक्षित कोठाहरू चाहिने, तर आफ्नो सन्तान वर सन्तान भइसकेपछि आरक्षित कोठाहरू कटाउनु पर्ने यो कस्तो खालको लोकतन्त्र हो? यो लोकतन्त्र आएको भने यो लोकतन्त्रमा सबै जनताहरू समान हुनुपर्छ, सबै जातिहरू समान हुनुपर्छ भन्ने मानसिकता संविधानमा सुनिश्चित हुँदा हुँदै पनि हामीले हिजो संविधान प्रकाशित हुँदा पनि हामीले असहमतिहरू राख्दा राख्दा पनि केही संविधानमा भएका सुनिश्चित भएका समावेशी लोकतन्त्रको चरित्रहरूलाई हत्या गर्ने काम भएको छ। यसले गर्दा लोकतन्त्र नै खतरामा हुन्छ, संहितामै खतरामा पार्ने कामहरू लोकसेवा आयोगको विभागले गरिरहेको छ। यसलाई तुरुन्त सच्याउनु हुन म माग गर्न चाहन्छु र यदि सचेन भने लोकसेवा आयोगको अध्यक्ष मैनालीजीले तुरुन्तै राजीनामा दिनुपर्छ। यदि राजीनामा दिनु भएन भने तपाईँ जस्तो दिमाग भ्रष्ट भएको, दिमागको मानसिकता तनाव भएको अझ लोकसेवा आयोगको अध्यक्षमा रहिरहनु तपाईँको नैतिकताले दिँदैन। त्यसैले स्वच्छ छवि भएको अध्यक्ष, आयोगको अध्यक्ष नेतृत्व भएर स्वच्छ छविले संविधानमा लेखेको अनुसार सुनिश्चित कोटाहरू सुनिश्चित गरेर विज्ञापन पुनः विज्ञापन गर्न अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि फेरिको आन्दोलनमा तपाईँहरूको आफ्नो तर्फबाट व्यापक जनसहभागिता जनाएर अगाडि बढ्न पर्ने अनुरोध गर्दै यो कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावलाई म संविधान संस्थाको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी भएको आदिवासी जनता यो सङ्घर्ष समितिले सुनिश्चित गरेको जुन 2 र 10 गतेको आन्दोलनहरू थियो, बन्दको कार्यक्रम थियो, देशमा भीषण पानी परेको कारणले बाढीले देशमा चाहिँ धनजनको क्षति भइरहेको अवस्था हृदय गर्दै हामीले उद्धार र रातमा खटिनु पर्ने भएकोले 2 गते र 10 गतेको यो बन्दलाई हामीले स्थगित गरेका छौँ। स्थगित मात्र गरेका हौँ, यसलाई फिर्ता लिएको होइनौँ, स्थगित मात्र गरेका छौँ। यसलाई यो प्रतिकूल मौसम भइसकेपछि यसलाई पुनः सुचारू गर्ने, जोरदारसँग सुचारू गर्ने यहाँलाई प्रतिबद्धता सहित यो 2 गते र 10 गतेको यो आन्दोलनका चरणहरू स्थगित भएको यहाँ सम्पूर्णलाई म जानकारी अवगत गराउँदै आगामी दिनमा यहाँहरूको उपस्थिति सबैभन्दा बढिरहेर जसले चाहिँ आफ्नो ठाउँमा यो सहयोगको लागि यो चाहिँ आउनु भएको छ, यहाँलाई विशेष आभार प्रकट गर्दै आजको कोर सभा यी समाप्त भएको घोषणा गर्छु। धन्यवाद। सेवा।